लोग्नेको सम्पत्ति माइतीलाई दिएको आरोप खेपेकी सरिता शाहले मुख खोलेकी छन्। लामो समयदेखि सपरिवार अमेरिकामा बस्दै आएका जनकपुर धामका विजय शाहले नेपाल फर्के लगत्तै पत्नीले आफूलाई सडकमा ल्याइदिएको पत्रकारलाई बताएका थिए। विजय शाहले आफ्नी पत्नी सरितामाथि आरोप लगाएको समाचार प्रकाशन भएपछि उनी सम्पर्कमा आएकी छिन्। उनले मलाई कुटेर अमेरिकन प्रहरीको डरका कारण जनकपुर धाममा फर्केको भनेकी छन्। जनकपुरमा विवाह गरेर अमेरिका जाने बित्तिकै विजयले आफूलाई पटक पटक कुटपिट गरेको सरिताको भनाइ छ। पछिल्लो समय कुर्दा आफूले अमेरिकी प्रहरीमा उजुरी दिएको सरिताले बताइन्। पछिल्लो 2 वर्ष यता काम छाडेर विजय घरमै बस्दै आएको र आफू काम गर्न जाँदा पनि अरूसँगै लागेको भन्ने आरोप लगाएर कुटपुट गर्ने गरेको सरिताले सुनाइन्। उनले कुटपिटबाट घाइते बनेको फोटो पनि पठाएकी छन्। विजयले जनकपुर धामको 2 ठाउँमा रहेको घर र घडेरी पत्नी सरिताको आफ्ना पिता ब्रिजनन्द शाह र आमा मन्जुदेवीका नाममा रजिस्ट्रेसन गराएको बताएका थिए। तर सरिताले उक्त जग्गा पिताले भने जस्तै विजयले बेचेको बताए। त्यसबेला दाजुभाइले अंश लेला भन्ने डरका कारण विजयले मेरो बुबालाई सो जग्गा बेचेका थिए, सरिताले भनिन्। तर अहिले दाजुभाइको कुरा मान्दै आफ्नी पत्नी दुई सन्तानलाई छोड्न तयार भएको सुन्दा आफू एकदमै दुखी छु। विजयसँगको जीवन जिउँदा गुलामी झैँ गर्नु परेको सरिताले बताइन्। अमेरिका पुगेदेखि नै विजयले आफूलाई गाली गलौज गर्दै कुटपिट गर्दै आएको सरिताको आरोप छ। यहाँ म जे भन्छु त्यति मात्र गर भन्दै बन्धकमा राख्न खोजेको सरिताले सुनाइन्। अहिलेसम्म गुलामीको जिन्दगी जिउँदै आएकी छु उनले भनिन्, तर अब यो सही छैन, म इन्सानको जिन्दगी बाँच्न चाहन्छु। आफूलाई वर्षौंदेखि कुटपिट गर्नेलाई कारवाही गर्नुपर्ने माग राख्दै सरिताले न्याय दिलाइदिन आग्रह गर्दै भनिन्, अब मलाई उसँग डिभोर्स चाहियो, उसँग जीवन जिउन सक्दिनँ। सरिताका साथमा 10 वर्ष र 8 वर्षका दुई छोरा छन्। अमेरिकामा उनीहरूको पढाइ र लालन पालन सरिता आफैले गर्दै आएकी छिन्। सरिताले अमेरिकाबाट दिएको प्रतिक्रिया उनकै शब्दमा, मान्छेहरू भन्छन् बिहेपछि महिलाहरूको भाग्य खुल्छ, नयाँ जीवनसाथी पाएर उसले हात समाएर हिँडाउँछ, उसले जिन्दगीका सबै दुःख हटाएर सुख नै सुख दिन्छ। यस्तै सपना मैले पनि सजाएकी थिएँ, तर यो थाहा थिएन कि त्यति सपनाले मेरो जिन्दगीको सारा खुसी छिनेर लिनेछ। विजय शाहसँग मेरो विवाह सन् 2006 मा भएको हो। अहिले दुई छोरा छन्, 10 र 8 वर्षका, स्कुल जान्छन्। म अमेरिकामा बस्छु। मेरो बिहे हुनुभन्दा 2 महिना पहिले मेरो दिदीको बिहे भएको थियो। त्यही भएर बुबाले अहिले कान्छी छोरीको बिहे गर्दिन भन्नुभएको थियो। तर त्यति बेला विजय शाहले भने, जहिले पनि अमेरिकाबाट आउँछु बिहे गर्न, पैसा खर्च हुन्छ तर बिहे हुँदैन। यति यो पालि पनि भएन भने म अब कहिले आउँदिन बिहे गर्न। यो कुराले विजयकी आमा चिन्तामा पर्नुभयो। विजय शाहको घर नजिकैकी छिमेकीले मेरो बुबासँग कुरा गरे। बुबाले भन्नुभयो कि 2 महिना पहिले मात्रै ठुली छोरीको बिहे गरेर अहिले कसरी अर्को बिहे गर्ने। तर उताबाट जोड गरेपछि घरका सबै मान्छेले छलफल गरे। दाइजो केही नलिई यत्तिकै बिहे गर्न विजय तयार भए। तर उनले बिहेको 3-4 दिनपछिदेखि दाइजोको कुरा झिकेर दुःख दिन थाले। बिहेको 3-4 दिनपछिदेखि नै उसले मसँग सरसामान, पैसा र दहेजका लागि कुटपिट गर्न थाले। घरमा सुनाउँदा सबैले उनलाई सम्झाउने प्रयास गरे, तर मान्छेको बानी व्यवहार कहाँ परिवर्तन हुन्थ्यो। यो सिलसिला नेपालबाट लिएर अमेरिकासम्म आइपुग्यो। उनी नकारात्मक सोच र ईर्ष्याको भण्डार रहेछन्। अमेरिकामा त्यति लामो समयसम्म बसेर पनि जीवनमा केही सिक्न गर्न सकेनन्। लडाईँ झगडा गर्ने, शङ्का गर्ने सोचले गर्दा मैले यहाँ आएपछि साथीहरूसँग बनाएँ। उनीहरूको जीवनशैलीलाई परिवर्तन गर्ने प्रयास गरेँ। सोच्ने तरिकालाई अलिअलि बदलेँ। यो सबै देखेर साथीभाइले जब मेरा बारेमा राम्रो कुरा भन्थे त्यसबाट उनलाई जलन हुन्थ्यो। किन त्यो मान्छेले तिम्रा लागि त्यस्तो कुरा बोल्यो भनेर शङ्काको भावना राख्न थाले। जहिले पनि सानोतिनो कुरा हुँदा तेरो बाबु भिखारी छ भन्दै दाइजोको कुरा गर्ने, कुटपिट गर्ने। म नेपाली संस्कार र आमाबाबुको इज्जतलाई हेरेरै जहिल्यै चुप लाग्थेँ। म आफूले मात्र काम गरेर घर चलाउँथेँ। उनलाई काम गर भन्दा झर्किने, गाली गर्ने। लोग्ने मान्छे हो, बच्चा श्रीमतीप्रतिको दायित्व हुनुपर्ने हो, त्यो भएन। म साथीभाइसँग सहयोग लिएर काममा जाने आउने गर्थेँ। दुईवटा बच्चालाई हेरचाह गर्ने सानो कुरा होइन। 12 वर्षको हाम्रो दाम्पत्य जीवनमा उनले कहिल्यै पनि श्रीमतीलाई दिने माया र व्यवहार बुझेनन्। जहिले पनि उनी पैसा र सम्पत्तिलाई महत्त्व दिने मान्छेलाई होइन। अमेरिका जस्तो देशमा बसे पनि दहेजका लागि मर्ने मान्छे हुन् उनी। उनले मानवतालाई भन्दा पैसालाई बढी मूल्यवान ठान्छन्। उनी जहिले पनि लडाइँ गर्दा मेरो पर्स, गाडीको साँचो र फोन लिन्थे अनि भन्थे, जाऊ यहाँ तिम्रो कुन बाबुआमा छन्, उसँग गुहार माग।
12 वर्षमा करिब 50 चोटि मलाई पिटिसकेको त्यो मान्छेको हिम्मत दिनदिनै बढ्दै थाल्यो। ममाथि अत्याचार हुन थाल्यो। उनले मेरो भावना बुझ्न सकेनन् कि मेरो दिमागमा उनका लागि माया र समाजलाई ध्यान राखी केही कुनै कारबाही गरिन। 20-25 वर्षदेखि उनका दाजुभाइमा पनि दुश्मनी थियो। उनका आफन्तले उनीमाथि माओवादी लगाउने प्रयास पनि गरे, तर उनले आज तिनै दाजुभाइका लागि आफ्नी श्रीमती र बच्चाहरूको बलिदानी दिँदैछन्। उनी आफैले दाजुभाइबाट जोगाउन सम्पत्ति मेरा नाममा राखेका हुन्। त्यो सम्पत्ति दुई भाइ छोराहरूलाई चाहिन्छ कि चाहिँदैन? त्यसैले सम्पत्ति हडपेको र सडकमा ल्याएको भन्न मिल्छ? यसमा समाजले हेरिदियोस्, म र मेरा छोराहरूलाई न्याय दिइयोस्। म आफू मध्यमवर्गकी मान्छे जसले जहिले पनि इज्जतको प्रवाह गर्छ, समाजको प्रवाह गर्छ। बाबुआमाको मान सम्मान सोच्ने छोरी भएकाले मैले आफ्ना बाबुआमाको मर्जीले त्यो मान्छेसँग बिहे गरेँ। अहिले उनी त्यहाँबाट मलाई पिटेर भागेका छन् पुलिसका डरले। उनी लगभग 2 वर्षदेखि काम छाडेर घरमै बसेका थिए। म एउटा बियर हाउस कम्पनीमा काम गर्छु। उनले 12 वर्षको जीवन नर्क जस्तो बनाइदिए। म भगवानसँग सोधिरहन्छु, म कुनै स्टेप उठाउन नसकिरहेको छैन, किनकि मेरो संस्कारले त्यस्तो गर्न दिँदैन सायद। म त सपनामा पनि कसैको चित्त दुखाउन सक्दिनँ।